होला। अब यो हाम्रो यो चाहिँ केराको पात हो जस्तै छ होइन दाजुभाइ दिदीबहिनीहरू। अब यिनी चाहिँ अब यो भन्छ नि हाम्रोमा यो एकदम तिखो तिखो काँडा मध्ये हुन्छ नि दाजुभाइ दिदीबहिनीहरू के, एकदम सट्ट गएर तिखै तिखो हुन्छ नि, त्यस्तै लाग्यो होइन। यो तिखो हेर्दाखेरि चाहिँ होइन, यो चाहिँ हाम्रो खोलामा पाउने यो खोले सिम हो कि के भन्छ, यो साग जस्तै हुन्छ होइन, खाने नै हुन्छ, त्यस्तै लाग्यो। योभन्दा welcome back to my YouTube च्यानलमा सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरू नमस्कार। अनि म आज के को भिडियो बनाउनु गइरहेको, तपाईँहरूलाई हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नु भयो होला म कहाँ गएको के गरेँ भन्ने त है। त्यो भन्नु त अब खासै आवश्यकता होइन र पनि ल दिदीबहिनीहरू, म चाहिँ अलिकति रुमभन्दा हल्का बाहिर आएको अवस्था हो है। अब अगाडिको भिडियोहरू अब के कस्तो हुन्छ त भनेपछि त्यो अब अगाडि गएर तपाईँहरूलाई देखाउँछु, टक्क हेरेर साथ दिनु होला है। यस्तै हो, अब घर जानेको कार्यक्रम भनेर चाहिँ अब मलाई चाहिँ बसालिरहेको अवस्था थियो। अनि त्यही कार्यक्रममा चाहिँ यसो छोटो मिठो भिडियो बनाउँ न त भनेर चाहिँ म यसो बाहिरतिर निस्केको अवस्था हो। अब के कस्तो हुन्छ टक्क हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला है। मेरो पहिलाको च्यानल चाहिँ बिग्रिएर चाहिँ अहिले नयाँ च्यानल खोलेको छ, त्यसलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला दिदीबहिनीहरू दाजुभाइ है। यस्तै त हो नि, गर्मीको तातो 60 डिग्री 55 डिग्री घाम भनेको त अब कति गाह्रो हुन्छ भन्ने त अब त्यो थाहै होला। त्यति गाह्रो भई भई पनि म तपाईँहरूलाई छोटो मिठो चाहिँ भिडियोहरू बनाएर ल्याउने चाहिँ म कोसिस गरिरहेको छु भन्दै अब let's go अगाडि गइसकेपछिको भिडियोहरू अब अलि अगाडि पुगिसकेपछि फेरि त्यति बेलाको फेरि भिडियोहरू म देखाउने छु। अहिले चाहिँ जस्ट म हिँडिरहेको निस्किरहेको क्रमको भिडियो हो। गेटनिर आइपुगेको अवस्था हो। यी दाइहरू छ, अब यिनीहरूले रोक्नु त रोक्दैन कि भन्ने आश चाहिँ छ। हेरौँ है अब कस्तो हुन्छ। ल दिदी बहिनीहरू, म चाहिँ बस पार्कमा आइसकेँ है। म बस पार्कमा आइसकेँ। यो कहाँको बस पार्क हो त? घर आउने कुरो गर्दैथ्यो, घरको नेपालको बस पार्कको हो कि भन्ने चाहिँ नसोच्नु होला है दिदीबहिनीहरू दाजुभाइहरू। यो चाहिँ होइन है नेपालको बस पार्क चाहिँ, त्यसको अझ फेरि नेपालको बस पार्कमा आइपुगेछ त भन्नु होला बाइकहरू देखेर पनि के। अनि बाइकहरू देखेर यो चाहिँ यहीँको है दिदीबहिनीहरू दाजुभाइहरू, यहीँको डेलिभरी गर्ने बाइकहरू हो। म चाहिँ अहिले फिलहाल कतारै हो। अब एकछिनमा देखाइदिउँला नि त हो दिदीबहिनीहरू दाजुभाइ हो। के गर्नु, बढी मात्रामा मेरो दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले चाहिँ माया गर्नुहुन्छ कि भन्ने आश छ के दिदीबहिनीहरू। चेलीबेटीहरू नि हो, तपाईँहरू त चेलीबेटी हो, माया गर्नु है। बडो माइती सम्झेर भयो नि क्या। दसैँ आउनु लाग्छ है, यति बेलै माया गरौँ है, माया गरौँ। दसैँ तिहार आउनु लाग्छ, फेरि माइती रिसायो भने गाह्रो होला है दिदीबहिनी दाजुभाइ हो, गाह्रो छ है, गाह्रो छ। म फेरि घामै नभनी हिँड्ने मान्छे हो क्या, तपाईँहरूको लागि भिडियो बनाउनको लागि भयो नि के होइन। टक्क लाएर अब हिँड्दैछु, बस पार्कनिर आइरहेको छु। अब मेरो चप्पल बजिरहेको त सुन्नुभएकै होला होइन। अब त्योभन्दा अब चप्पलै त नदेखाइहालौँ ल, अवस्थाले ठिक छैन चप्पलको, फेरि यो तातो घामले जलाइसकेको छ क्या चप्पलहरू पनि होइन। नदेखाउँ होला चप्पल त गाह्रो छ होइन। तर पोइन्ट झरेर चाहिँ बिजोग बनायो, बेल्ट लगाइएन। तपाईँहरूलाई साउन्ड चाहिँ नजिकै ल्याएर बोल्नुपर्ने हुन्छ है, फेरि गाह्रो होला, साउन्ड सुनेन भन्नु होला।
तू समझा ना? जी। चल।
अब म चाहिँ साउन्ड चाहिँ नजिकै गराएर चाहिँ म हजुरहरूलाई सुनाउँछु है दिदीबहिनी हो। यस्तो भयो क्या दिदीबहिनी हो है, साथी हो है। अब सामान बढी भयो जेबमा, त्यही कारणले पनि पोइन्ट झऱ्यो कि भन्नेला। मान्छेहरू त भन्छ घर जाने बेला त बसी बसी त मोटो छ भन्छ त, तर मेरो ज्यान चाहिँ किन नलायो होला हो, म त छक्कै लाग्छ हौ, ज्यान लाग्नु पर्ने भन्छु। गाह्रो छ। मान्छेहरू त घर जाने बेला त मोटाएर जान्छ, तर मेरो ज्यान चाहिँ किन नलायो होला हौ। केही आइडिया छ भने सिकाउन हौ दाजुभाइ हो।
खत्म, bye bye, tata, good bye, गया।
टक्क अब म तपाईँहरूलाई देखाउनु गइरहेको छु कि मैले धेरै दिनबाट वाच गरिरहेको थिएँ कि यो चिजलाई, कस्तो चाहिँ चिज हो रहेछ भनेर चाहिँ है, यो कहाँ लगेर सजाउने चिज रहेछ त भनेर मैले धेरै दिनबाट फलो गरिरहेको थिएँ। आज चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ देखाइदिनु पऱ्यो भनेर चाहिँ किङ ब्रो चाहिँ निस्केको हो पहिलो कुरो। अहिले एकछिनपछि त यहाँ फेरि बसै बस हुन्छन् होइन, बस भइसकेपछि त फेरि भित्रभित्रै छिर्नुपर्ने हुन्छ, मलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई चाहिँ अहिले खुल्लामै देखाउनु। हजुर दाइ, ओ दाइ एकदम भालोबासी जिन्दगी चलिरहेछ, सुतिरहेछ, ढाड दुखिया छ दाइ, त्यस्तै त नि। अनि
अहिलेसम्म कन्फर्म रिपोर्ट आएको छैन मसँग होइन।
हजुर हजुर,
अब मैले तेन्जिङलाई सोधेको, साइड चेन्ज गर्ने हो सर भनेर तेन्जिङले भन्यो मलाई।
एक फेर उता क्याम्पसलाई सोध्नु त, उता क्याम्पसलाई एक फेर।
उसलाई के थाहा होला र तिमी मेरो क्याम्पको मान्छे।
उसले भन्दै थियो मलाई अघि न तेरो नाम आछ त्यही भएर साइड चेन्ज गराएको हो, ढुक्क हो भन्यो। अनि मैले भने सामानहरू प्याक गरेर राख्दा हुन्छ भनेको, सामानहरू बनाएर राख केही फरक पर्दैन, तर यति तारिकको पठाउँछ भन्ने त मलाई थाहा हुँदैन, तर तेरो नामै आएर चाहिँ बसाले भन्नु भन्दै थियो मलाई अघि न।
तीर्थेको नम्बर छ तिमीसँग?
तीर्थको छ होला, म अहिले आउँछु म तपाईँको रुममा।
ल ल, आधी घन्टा पछि आऊ।
ल ल है दाजुभाइ, त्यही हो, अब घर जानेकै क्रममा यस्तो भइरहेछ होइन। अब के हो के हो अब थाहै छैन है दाजुभाइ दिदीबहिनी हो। सायद अब उताबाट क्याम्पसले भनेअनुसारले घरैकै लागि यो भन्ने कुराहरू सुन्ने छ। ल है दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ आइपुगेँ नजिक नजिकमै। अब चाहिँ म क्यामेरा घुमाउनु पर्ने अवस्था हुन्छ तपाईँहरूलाई। अब यसो मिलेछ भने यसो उपर चढेर भने बसेर देखाउँला भन्ने हो। अब त्यो त हुन्छ कि हुन्न, गाह्रो छ, गाडीमै छ फेरि। के चिज होला नि, ढुङ्गा मुढा जस्तो बनाछन्। अब हेरौँ है, टक्क लाएर यसो सेल्फी हानौँ भने पनि गाह्रो छ, एक्लै छु। अब ल है, अब डान टडान tin team tin team tin team ढिस गरेर अब चाहिँ ल है दाजुभाइ दिदीबहिनीहरू, म के देखाउन आइरहेको थिएँ भने अब चाहिँ हेर्नुहोस् है।
Wow.
ल हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, के हो यस्तो होइन, यस्तो यो कहाँ सजाउनको लागि राख्या हो भन्ने चाहिँ म सोचमा परिरहेको थिएँ। सबै फलामको पो रहेछ त हो दाजुभाइ दिदीबहिनीहरू, म त ठ्वास्सै बस्दा पनि केही हुन्न होला भनेको थिएँ। यो चाहिँ डब्बाको रहेछ, यो डब्बाको रहेछ। ल हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू, यहाँ चाहिँ गएर यसो बनाउनु पाए हुन्थ्यो भनेको, अब चढ्ने गाह्रो। यो ढोका पनि रहेछ, को जाने हो त, हनुमान जाने हो कि म जाने त पक्कै होइन होला। सागहरू पनि पलाएर रहेछ है दिदीबहिनी दाजुभाइहरू। यो चाहिँ के चाहिँ रहेछ भनेर म चाहिँ निकै मचिरहेको थिएँ दाजुभाइ दिदीबहिनीहरू होइन। के चाहिँ होला त यो भनेर म त कसम म त यो तपाईँको कि यो त म त फुल होला भनिरहेको थिएँ कि, तर होइन रहेछ, यो फुल होइन रहेछ, सबै फलामको डिजाइनहरू रहेछ कि सानो पत्ताहरूको होइन। यो चाहिँ के छ यसभित्र भ्वाङ चाहिँ छ, तर के को भ्वाङ हो त थाहा भएन। क्यामेराले भेट्छ भने चाहिँ तपाईँहरू हेर्नुलाई, मेरो चाहिँ चस्माले पनि नदेखिया हो कि अलिक, म जस्तै गोरो पऱ्यो चस्मा पनि। ल है दाजुभाइ दिदीबहिनीहरू, यसो एउटा सेल्फी हान्नु पाए हुन्थ्यो भनेको चढ्नै नसक्ने भयो। यत्तिकै भयो नि अब यसो हेरेर भयो नि होइन। यो चाहिँ के होला अब, यो हाम्रो यो चाहिँ केराको पात हो जस्तै छ होइन दाजुभाइ दिदीबहिनीहरू। अब यिनी चाहिँ अब यो भन्छ नि हाम्रोमा यो एकदम तिखो तिखो काँडा मध्ये हुन्छ नि दाजुभाइ दिदीबहिनीहरू के, एकदम सट्ट गएर तिखै तिखो हुन्छ नि, त्यस्तै लाग्यो होइन यो तिखो हेर्दाखेरि चाहिँ होइन। यो चाहिँ हाम्रो खोलामा पाउने यो खोले सिम हो कि के भन्छ, यो साग जस्तै हुन्छ होइन, खाने नै हुन्छ, त्यस्तै लाग्यो। योभन्दा माथिको तपाईँहरूले हेर्न चाहनुहुन्छ भने म क्यामेरा चाहिँ माथि गराएर चाहिँ देखाइदिन्छु है। ल है दाजुभाइ दिदीबहिनी कस्तो छ ल हेरौँ है माथिको, म चाहिँ तलै छु कि, तर माथिको दृश्यहरू हेरौँ है दाजुभाइ दिदीबहिनीहरू मजाले के रहेछ। यस्तै हो नि टक्क लाएर दाजुभाइ दिदीबहिनीहरू होइन। अब यस्तै हो, यो रुख भइगयो होइन, यो चाहिँ के को रुख हो त थाहा भएन। यस्तो रुख चाहिँ हाम्रोतिर त भए जस्तो लाग्दैन, र पनि यहाँ रहेछ, यस्तै छ। हेलो,
अर्जुन कैसे हो?
ठीक है बाजी।
क्या हाल है?
ओ भालोबासी,
हाँ, कब मिलेगा ड्यूटी?
ड्यूटी तो नहीं वो बोल रहा है तुम्हारा घर जाने का वो आया है बोलता है वो।
ओ, फिर तो अच्छा है, कांग्रेचुलेशन।
कल सुबह आप जाओगे ना उधर?
उधर नहीं जाता हूँ ना मैं, एमसीवाई छोड़ के आ जाएगा। आज गया था, तुम बोला नहीं।
नहीं तो कल सुबह जाके खुद उसका मुंह से सुनना था। वो बोल रहा था कैंपस तो मेरे को बोल रहा था तुम्हारा घर जाने के लिए बैठाया है बोल के बोल रहा था।
हाँ तो वही होगा ना तुम्हारी जगह।
वो नया वाला कैंपस था, अभी हमारा कैंपस को मैं बोला अभी तीर्था का नंबर आपका पास है ना पाजी?
हाँ।
हाँ मैं आ रहा, आप किधर है अभी?
मैं तो गया, मैं व्हाट्सएप पे सेंड कर देता हूँ तुमको तीर्था का नंबर।
ओके ओके,
तो सो रहा होता है, 5 बजे के बाद करो।
वो बोल रहा है ना, ये हमारा कैंपस बोल रहा है, मैं तीर्था का नंबर है तो दो, मैं पूछेगा बोल रहा था।
अच्छा, कहाँ करना था?
क्या चीज?
नीचे हमारा पेंट्री रूम में वो चूल्हा मैं छोड़ के आ गया।
हाँ हाँ,
वो चूल्हा ओपन करना है उसका शो।
उसका ओपन करना है या बंद करके रखना है?
बंद करके रखना है, मैं भूल गया कि मैं वो बंद किया है कि नहीं किया है, तो उसका जाके शू निकाल दे यार।
हाँ ओके ओके, मैं तो अभी इधर था ना, ये क्या हमारा ये क्या पार्किङ में ये पेड़ क्या क्या रखा था ना, हाँ उधर थोड़ा ब्लॉक बना रहा था मैं, अभी जा रहा है।
हाँ। जा रहा है ना, उसको खोल दे, ऐसे ना हो अगर वो लगा होगा तो आग लग जाएगा।
Okay okay. ल ए दाजुभाइ दिदीबहिनीहरू, आजको भ्लग भनेको यति नै थियो। के कस्तो लाग्यो कमेन्टमा भन्नु होला होइन। यिनी रुखहरू अब जे जस्तो भयो नि विदेशका डिजाइनर हो, पैसै हो होइन। अब नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो नेपालमा त अब यस्तो त हुँदैन, तर नेचुरल ओरिजिनलै हुन्छ हाम्रोतिर त है। के चाहिँ यिनी सबै डुप्लिकेटहरू हो, यिनी सबै फलामहरूको बनाएको है दाजुभाइ दिदीबहिनीहरू, फेरि ओरिजिनलै हो र भनेर नसम्झिनु होला। अब त्यो त म तपाईँहरूलाई बजाएर पनि सुनाइहालेको होइन, अझै पनि सुन्नुहुन्छ भने ल है यस्तो बज्छ है। अब पात हुन्थ्यो भने त यस्तो साउन्ड त आउँदैन दाजुभाइ दिदीबहिनीहरू होइन। आजको भ्लग बनेको यस्तै थियो दाजुभाइ दिदीबहिनीहरू, माया गर्नुहोला, सपोर्ट गर्नुहोला है, माया गरिदिनु होला। एउटा नेपाली किङ बरो एउटा माइती सम्झेर भयो भने, एउटा दाजुभाइ जस्तो सम्झेर भयो भने लाइक सेयर सब्सक्राइबहरू गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू है। अहिले चाहिँ अब म एकछिन जानुपर्ने नै भयो भनौँ न, अब एकछिन काम छ। दाजुभाइ दिदीबहिनीहरू आजको भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनुहोला। जहाँ जस्तो अब अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो ज्यानलाई ख्याल गर्नुहोला। त्यही भन्दै आजको भिडियो म यति नै इन्ड गर्न चाहेँ। Okay, bye bye.